नेपालमा एजुकेसन सिस्टम एउटा बिजनेस र मजाक भइसकेको छ। अचेलका बच्चाहरू कम्प्युटरमा यति अगाडि गइसकेका छन्, तर आज पनि स्कुलमा MS Word, Excel, PowerPoint, Paint सिकाइन्छ। त्यही पुरानो कन्सेप्ट कि कम्प्युटरको आविष्कार कसले गर्यो, सुपर कम्प्युटर कतिवटा कोठामा अटाउँछन्। आज पनि नेपालको एजुकेसन सिस्टम वा भनौँ नेपालका स्कुलका टिचरहरू कम्प्युटर र टेक्नोलोजीको इतिहासमै छन्। यसको नाम कम्प्युटर साइन्स होइन, यसलाई बदलेर हिस्ट्री अफ साइन्स वा कम्प्युटरको इतिहास राख्नुपर्ने हो। अचेलका टिचरहरू कम्प्युटरको विन्डोमा नै छन्। अचेलका टिचरहरूलाई एउटा सजेसन छ, कम्प्युटरको विन्डो खोलेर हेर्नुहोस्, Mac operating system, Android operating system पनि आइसकेको छ मार्केटमा। मैले आजभन्दा 10 वर्ष अगाडि साइन्समा जे पढेको थिएँ, आज पनि त्यही इथेन, मिथेन र प्रोपेन जस्ता कुरा पढाइन्छ र मभन्दा 5 वर्ष अगाडिका स्टुडेन्टले पनि त्यही कुरा पढेका थिए। पछिल्लो 15 वर्षमा नेपालका हरेक कुरा अपडेटेड छ, तर एजुकेसन सिस्टम त्यही पुरानो कन्सेप्टमा। किन यसप्रति कसैको ध्यान गएन होला? किन, आखिर किन नेपाल सरकारको ध्यान गएन यसप्रति? जसरी कुलमान सरले नेपालको अँध्यारोलाई हटाउनु भएको छ, त्यसै गरी एजुकेसन क्षेत्रमा पनि एउटा कुलमान सरको आवश्यकता छ। केही धेरै महत्त्वपूर्ण कमजोर र विक पोइन्ट छन् नेपालका एजुकेसन सिस्टमको। नम्बर 1, सरकारी स्कुलमा गरिबको बच्चा मात्र पढ्छन्, किनकि त्यहाँ पढाइ राम्रो हुँदैन र गरिबले आफ्नो बच्चालाई प्राइभेट स्कुलमा पढाउन सक्दैनन्। पोइन्ट नम्बर 2, कहिले पनि नेपाल एजुकेसन सिस्टमले यो हेर्दैन कि स्कुलको बेसिक सब्जेक्ट हरेक बच्चाको लागि सुटेबल छ कि छैन। जसरी हातका हरेक औँला सेम हुँदैन, त्यसै गरी एउटै टिचरले सबै सब्जेक्ट पढाउन सक्दैनन्। गरी एउटा स्टुडेन्ट सबै सब्जेक्टमा पर्फेक्ट कसरी हुन सक्छ? पोइन्ट नम्बर 3, बच्चाहरूको आइक्यू लेभल 14 वर्षपछि बढ्न सुरु हुन्छ। त्यति बेला नर्मली सबै बच्चाहरू 10 क्लासमा पुगिसकेका हुन्छन्। त्यसपछि त आफ्नो मनपर्ने सब्जेक्ट लिन दिनुहोस्, रोज्न दिनुहोस्, तर पनि त्यहाँ थरी थरीका सब्जेक्ट सामने राखेर बच्चालाई कन्फ्युज गरिन्छ। स्कुलमा हिस्ट्री र बाँकी सब्जेक्टमा धेरै ध्यान दिइन्छ, तर न्यू टेक्नोलोजी, डेमोक्रेसी र बदलिँदो टाइमको बारेमा कुरै हुँदैन। Artificial intelligent, AI, virtual reality जस्ता न्यू टेक्नोलोजीको बारेमा टिचरहरूले पढाउँदैनन्, पढाउनु त के हिन्ट पनि दिँदैनन्। आधाभन्दा बढी टिचर र स्टुडेन्टलाई एमएलएम, डिजिटल मार्केटिङ र आर्टिफिसियल इन्टेलिजेन्ट, एआई, भर्चुअल रियालिटीको बारेमा थाहा नै हुँदैन। टाइम यति चाँडै बदलिँदैछ, तर आज पनि नेपालको एजुकेसन सिस्टम हिस्ट्रीमै छ, हिस्ट्री पढाउनमा लागेका छन्।
Point number 4.
Nepali education system बिकेको छ। सरकारी स्कुलमा राम्ररी पढाइ हुँदैन र स्टुडेन्टले कोचिङ सेन्टर र ट्युसनमा एक्स्ट्रा पैसा दिनुपर्ने हुन्छ। 10 क्लास पास गरेपछि स्टुडेन्टलाई प्रोग्रामिङ तथा एक्स्ट्रा नलेजको लागि कोचिङ सेन्टर वा ट्रेनिङ सेन्टर जानको लागि कलेजबाट प्रेसर गरिन्छ। एउटा क्लासको लागि एउटा कम्प्युटर हुन्छ र 30-40 जना स्टुडेन्ट एउटा क्लासमा हुन्छ। प्रत्येकले 1 मिनट पनि कम्प्युटर चलाउन पोसिबल हुँदैन। कलेजले फी त कम्ती लिँदैन, तर फेसिलिटी चाहिँ बराबर दिँदैन। र यदि एउटा कोचिङ सेन्टरमा 50 जना विद्यार्थी छन्, 50 जना स्टुडेन्ट छन्, जसमध्ये 10 जना पास भयो भने त्यस 10 जना पास स्टुडेन्टको पोस्टरलाई ठाउँ ठाउँमा टाँसेर आफ्नो कोचिङ सेन्टरको एडभर्टाइज गरिन्छ र बाँकी फेल भएका 40 स्टुडेन्टलाई स्टुडेन्टकै गल्ती देखाई सबै कुरालाई दबाइन्छ।
Point number 5.
यसमा प्यारेन्टको गल्ती हुन्छ कि तिनीहरूले आफ्नो बच्चाहरूलाई अरूको बच्चासँग कम्पेयर गरेका हुन्छन् र बच्चाको आफ्नो इन्ट्रेस्ट भएको सब्जेक्ट पढ्न दिँदैनन्। सबै प्यारेन्टलाई यो दोष दिन्न, तर केही स्वार्थी बुवाआमा हुन्छन् जसले आफ्नो बच्चाहरूलाई उनीहरूले रोजेका सब्जेक्ट पढ्न दिँदैनन्, उनीहरूले चाहेका फिल्डमा जान दिँदैनन्। पोइन्ट नम्बर 6, स्कुल र कलेजमा पढाइको दिन भन्दा बिदाको दिन बढी हुन्छ, कारण तपाईँ हामी सबैलाई थाहा छ। यदि तपाईँहरूले भन्नुहुन्छ भने यसको बारेमा म अर्को भिडियो बनाउन सक्छु। यसो विचार गरेर हेर्दा प्राचीन कालको एजुकेसन सिस्टम आजको भन्दा बेटर हुन्थ्यो, जसलाई गुरुकुल भनिन्थ्यो। कुनै रुखमुनि नै पढाइयोस्, तर त्यस बेलाको बदलिँदो समयलाई ध्यानमा राखेर शिक्षा र ट्रेनिङ दिइन्थ्यो। आजको एजुकेसन सिस्टम यस्तो छ। स्कुलमा याद गर्नको लागि होइन, बुझ्नको लागि सिकाउनु पर्ने हो, तर स्कुलमा धेरैजसो कुरालाई याद गर्न सिकाइन्छ। स्कुलमा पैसा कसरी कमाउनु पर्ने हो त्यो सिकाउनु पर्ने हो, तर त्यसको कुनै कुरै हुँदैन। मैले माथि आर्टिफिसियल इन्टेलिजेन्ट AI र भर्चुअल रियालिटीको कुरा गरेका थिएँ। आउने समयमा यस कुराको यति धेरै मार्केट बढ्नेछ जसको कुनै हिसाब किताब छैन। अर्थात् हरेक कुरामा आर्टिफिसियल इन्टेलिजेन्ट र भर्चुअल रियालिटीको प्रयोग हुनेछ। यो पनि साइन्स र टेक्नोलोजीको एउटा पार्ट हो, तर किन साइन्स सब्जेक्टमा अपडेटेड गरिएन, किन साइन्स सब्जेक्टमा यसलाई जोडिएन, किन हालिएन? बच्चाहरूलाई प्रब्लमबाट बच्न होइन, प्रब्लमलाई कसरी फेस गर्ने हो भनेर सिकाउनु पर्ने हो, तर बच्चाहरूलाई प्रब्लमबाट बच्नको लागि सिकाइन्छ। स्कुल र कलेजमा Adobe Photoshop, Illustrator, After Effect, MLM, digital marketing जस्ता केही कुरा सिकाइँदैन। कम्प्युटर, मोबाइल र इन्टरनेटको सही तरिकाले उपयोग गर्न सिकाइँदैन। स्कुलमा कुरा कसरी गर्ने हो त्यो सिकाइँदैन। 10 जनाको अगाडि कसरी बोल्ने हो त्यो सिकाइँदैन। पार्ट टाइम जब गरी पैसा कसरी कमाउनु पर्छ त्यो सिकाउनु पर्ने हो, त्यसको त कुरै हुँदैन। मनी म्यानेजमेन्ट कसरी गर्ने हो त्यो सिकाउनु पर्ने हो, त्यो पनि सिकाइँदैन। बच्चालाई पैसाको कमी कसरी फेस गर्ने त्यो सिकाउनु पर्ने हो, तर त्यो सिकाइँदैन, किनकि यो काम टिचरको होइन। टिचरहरूले यस्ता सोच्छन्। बिजनेस कसरी गर्ने हो त्यो सिकाउनु पर्ने हो, तर बिजनेसको इतिहासको बारेमा कुरा सिकाइन्छ, कुरा याद गर्न लगाइन्छ। जबमा प्रमोसन कसरी पाउने हो त्यो सिकाउनु पर्ने हो, तर टिचर आफ्नो प्रमोसनको कहानी सुनाउँछन्। दुनियाँ एसएमएसबाट वाट्सएपमा आइसके, सोसियल मिडिया ओर्कुटबाट फेसबुकमा र फेसबुकबाट सिफ्ट भएर इन्स्टाग्राममा गइसकेका छन्। हाम्रो स्कुलको सिलेबसमा आज पनि त्यही पुरानो कुरालाई पढाइन्छ जुन 10 वर्ष पहिला पढाइएको थियो। सिलेबसमा आज पनि त्यही पुरानो कुराहरू लेखिएका छन्, जसमा लेखिएका धेरैजसो कुराहरू आउटडेटेड भइसकेका छन्। स्कुलको साइन्स बुकमा artificial intelligence, AI, virtual reality र न्यू टेक्नोलोजीका कुराहरूलाई पढाइँदैन। बुकमा वा कमर्स पढाउने टिचरले ई कमर्सको बारेमा राम्ररी सिकाइरहेका हुँदैनन्। कुनै पनि स्कुलले अप्सनल सब्जेक्टमा गुगल एडवर्ड, एडसेन्स र Google keyword, Google Drive, digital marketing, MLM थपेका छैनन्। टिचर्सले स्टुडेन्टहरूलाई त्यही पुरानो कुरा रट्न लगाउँछन्, ethane, methane, propane, Pythagoras, sine theta जस्ता कुरा। पढाइसकेपछि जबको लागि हरेक ठाउँमा धक्का खाइरहेका हुन्छन्, किनकि जबको लागि स्किल सेट चाहिन्छ जुन स्कुल र कलेजमा सिकाइँदैन। गुगल, एप्पल जस्ता ठुला कम्पनीहरूले क्वालिफिकेसन होइन ट्यालेन्टलाई हेर्छ। स्कुल र कलेजमा बिजनेसको हिस्ट्रीलाई सुगा जस्तै रट्न लगाइन्छ र त्यही याद गरेका कुराहरूलाई एक्जाम पेपरमा लेख्न लगाइन्छ। तर आजको बिजनेस पुरानो जमानाको जस्तो हुँदैन। हरेक स्कुलमा बेसिक लेभलको बिजनेसका कुराहरू सिकाउनु पर्ने हो, तर सिकाइँदैन, स्पेसली स्कुलमा, किनकि नेपालका धेरैजसो प्यारेन्ट्स र फ्यामिली भनौँ गरिब हुन्छन् र तिनीहरूले क्लास 10 पछि आफ्नो बच्चाहरूलाई पढाउन सक्दैनन्। यदि स्कुलमा बेसिक बिजनेसको आइडियाहरू सिकाइयो भने त्यो स्टुडेन्टहरूको लागि धेरै ठुलो कुरा हुने थियो, जो अगाडि पढ्न सक्दैन 10 क्लासपछि। जब कुनै स्टुडेन्ट स्कुल वा कलेजबाट पढाइसकेपछि कामको लागि बाहिर जान्छन्, काम पाउन त्यति सजिलो हुँदैन, किनकि कामको लागि वर्क एक्सपिरियन्स वा स्किल खोज्छन् कम्पनीहरूले। तर स्कुल वा कलेजबाट निस्किएका विद्यार्थीमा स्किल हुँदैन, किनकि कलेज र स्कुलमा बराबर ट्रेनिङ दिइँदैन, बराबर स्किल सिकाइँदैन।